विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत।
हाम्रो
म राजेन्द्र बानिया। आज हामी अलि फरक विषयमा संवाद गर्छौँ। हामीले गर्दै आएको तर परिभाषित नगरेको, हामीले देख्दै आएको तर त्यसका विषयमा चर्चा परिचर्चा कमै गरेको, विश्व जगतमा निकै पछिल्लो दिनमा ख्याति कमाएको तर त्यसलाई हामीले सही रूपमा भित्र्याउन नसकेको सामाजिक उद्यमशीलता अर्थात् सोसल इन्टरप्रेनरसिपका विषयमा आज हामी संवाद गर्छौँ। खास गरी आगामी दुई दिन भोलि र पर्सि बिहिबार र शुक्रबार राजधानीमा पहिलो सोसल इन्टरप्रेनरसिपका विषयमा अन्तर्राष्ट्रिय सम्मेलन पनि हुँदैछ र किङ्स कलेजका एक्जिक्युटिभ डाइरेक्टर नरोत्तम अर्यालले यसलाई संयोजन गरिरहनु भएको छ। वास्तवमै के हो सामाजिक उद्यमशीलता र हाम्रा लागि किन चाहियो, आज हामी यही विषयमा नरोत्तम अर्यालसँग संवाद गर्छौँ। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद राजनजी।
एउटा सुन्दाखेरिमा नयाँ विषय, पढ्दै जाँदाखेरिमा भोगिरहेको विषय, देखिरहेको र जानिरहेको विषय सामाजिक उद्यमशीलता, तपाईँको भाषामा के हो यो?
राइट। सामाजिक उद्यमशीलतालाई चाहिँ एकदम सिम्पल टर्ममा डिफाइन गर्दा चाहिँ सामाजिक इस्युज र प्रब्लम्सहरूलाई उद्यमशीलताको माध्यमबाट कसरी एड्रेस गर्न सकिन्छ, त्यही नै सामाजिक उद्यमशीलता हो।
तर हामीमा एउटा फरक हेराइ छ नि नरोत्तमजी, सामाजिक सेवा सामाजिक कर्म भनेको सम्पूर्ण रूपमा भलन्टियर हो, अर्थात् त्यसबाट हामी त्यो नन प्रफिट हो, त्यहाँ नाफा या कमाउने या मौद्रिक कुरा हुँदै हुँदैन।
हजुर हजुर, राइट राइट,
उद्यमशीलता भनेको काहीँ न काहीँ नाफा या त्यसबाट कमाउने जीवन उपार्जन गर्ने विषय हो भनेर हामी त्यसलाई आपसमा एकअर्काको विपरीतार्थी हो कि को शैलीमा व्याख्या गरिदिन्छौँ नि।
एक्ज्याक्टली। त्यही भएर यो एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। विशेष गरी के छ भने एकातिर हाम्रो उद्यमशीलता थियो, क्लासिकल उद्यमशीलता, ट्रेडिसनल उद्यमशीलता जसलाई हामी कमर्सियल अन्टरप्रेनरसिप भन्छौँ। अर्कोतिर थियो यो social work, purely social work अथवा भोलन्टरी वर्क, जुन चाहिँ डेभलपमेन्ट सेक्टर पनि भनिन्छ, एनजिओ आइएनजिओ पनि भनिन्छ। यो एनजिओ आइएनजिओको चाहिँ उद्देश्य के हो भने विशुद्ध सामाजिक के भन्छ समस्याहरूको निदान गर्नेको लागि स्थापित हुन्छ। अर्कोतिर यो बिजनेसहरू अथवा उद्यमशीलता चाहिँ विशुद्ध नाफाको लागि काम गरिन्छ भन्ने। त्यस कारण सामाजिक उद्यमशीलता चाहिँ यो दुईटाको संयोजन हो, फ्युजन भन्न सकिन्छ कि।
भनेको अब सामाजिक सेवा गरेर पनि अथवा समुदायको नाफा हुने प्रकारको काम गरेर पनि पैसा कमाउन सकिन्छ।
राइट राइट, एउटा त्यो हो। दोस्रो चाहिँ कसरी हेर्नु पर्ला भन्दाखेरि एकातिर बिजनेसले के गर्यो भने आफ्नो मात्रै प्रफिटलाई हेऱ्यो, अर्कोतिर तपाईँको एनजिओ आइएनजिओ चाहिँ सामाजिक उद्देश्यको लागि त काम गर्यो, तर फन्डिङ कहाँबाट आउने त? Somewhere somebody has to create the wealth, then only you can distribute the wealth, होइन?
राइट।
त्यस कारणले त्यो कसैबाट मागेर अनि दिनुभन्दा चाहिँ सेल्फ सस्टेनेबल मोडल, त्यो चाहिँ क्लासिकल अन्टरप्रिनरसिपको मोडलबाट आयो। तर उद्देश्य चाहिँ के हुने भयो भने नाफा कमाउने, आफ्नो लागि नाफा कमाउने मात्र नभएर समाजमा विद्यमान जुन समस्याहरू छ त्यसलाई एड्रेस गर्ने उद्देश्य राखेर सेल्फ सस्टेनेबल कसरी बनाउने भन्ने नै सामाजिक उद्यमशीलताको। त्यही कारणले in very simple sense you can say दुईटाको फ्युजन हो। उद्देश्य चाहिँ हामीले एनजिओ आइएनजिओको तर्फबाट लियौँ, तर फन्डिङ मोडल चाहिँ कहाँबाट लियौँ भन्दाखेरि उद्यमशीलताको मोडलबाट लियौँ।
जस्तै भन्छन् नि, हाम्रो कर्णाली आफैमा सबै प्रकारका स्रोत र साधनबाट युक्त छ, सुसज्जित छ, तर हाम्रो कर्णाली किन गरिब भइरहेछ भने त्यहाँ हामीले धेरैभन्दा धेरै एनजिओ र आइएनजिओका माध्यमबाट फन्ड ल्याइदियौँ र त्यो चाहिँ उनीहरूलाई हामीले धानको बिउ वितरण गरेनौँ, चामल वितरण गऱ्यौँ।
राइट। अब त्यसरी नै ठ्याक्कै अब भन्दा कसरी मिल्छ मिल्दैन मसँग पनि डेटा त छैन, तर एउटा संसारभरि देखिएको र रिसर्चहरूले देखिएको र नेपालकै आफ्नो एक्सपिरियन्समा हामी सबैले भोगेकै हो। वर्षौँदेखि हामीले यो एनजिओ आइएनजिओको थ्रु पनि धेरै काम गर्यो, धेरै राम्रा कामहरू पनि भएको छन्, त्यसलाई हामीले कम्प्लिटली नजरअन्दाज गर्नु मिल्दैन। तर एउटा मूलत त्यो मोडलमै समस्या के रह्यो भन्दा एउटा दिने अर्को लिने भइसके पछाडि के भयो भन्दा एउटा त पावर डिस्टेन्सको कुरा भयो, होइन? दिने जहिले पनि माथि हुने भयो, लिने जहिले पनि, यो संसारको नियमै भयो। अनि दिनेले जस्तो बुझ्यो, जुन जान्यो त्यो लिनेले त्यो स्वीकार्नु पर्यो, किनभने दिने चाहिँ जान्ने, माथि परेको, नदिने चाहिँ नजान्ने। सो डिपेन्डेन्सीलाई पनि प्रमोट गर्यो। सो मान्छेको ह्युमन डिग्निटीलाई त्यसले प्रमोट गरेन नि। तपाईँ मागेर लिइराख्नु भएको छ, कसैले दिइरहेछ भने त्यो ह्युमन डिग्निटीमा कतै न कतै समस्या छ।
त्यसप्रति त सधैँ कृतकृतज्ञ हुनु पर्यो।
एक्ज्याक्टली, एकातिर कृतकृतज्ञ, दोस्रो म माग्ने हो भन्ने भएपछि कता कता तपाईँको जुन ह्युमन डिग्निटी भनिरहेको छ त्यो चाहिँ कता कता खस्केको अवस्था र त्यसले झन् बढीभन्दा बढी स्पाइरलिङ के हुने भयो भन्दाखेरि चेन इफेक्ट चाहिँ दिइहाल्छ भनिसकेपछि हामीले अस्तिको भूकम्पको टाइममा पनि याद गरियो, आफ्नो घर ठाकठुक गरेर बनाउन सकिन्थ्यो होला सायद, अथवा त्यही गाउँमा उपलब्ध कतिपय स्रोत र साधनबाट त्यो गर्न सकिने पनि के भने सरकारले दिन्छ अथवा एनजिओ आइएनजिओहरूले दिन्छ भनेर मान्छेहरू आफ्नो काम गर्नु सट्टा सडकमा आएर थापेर बसेको भन्ने यो चाहिँ हाम्रो संस्कृति नै।
आफ्नो घर भत्किँदैछ, अर्थात् आफ्नो घरभित्र आफूले राखेको मकैका घोगा, आफूले राखेको कोदाको डालो या आफूले राखेको धानको बखारी पुरिया छ, त्यसलाई भत्काउने छान्नेतिर नलागिकन सडकमा उभिएर चामलको बोरा तान्ने जस्तो पो भयो।
राइट राइट एक्ज्याक्टली, अति नै तपाईँले सान्दर्भिक भन्नुभयो उदाहरण, ठ्याक्कै त्यही हो। त्यसले के हुँदो रहेछ भने हाम्रो कल्चरै कस्तो भइसक्यो भने डिपेन्डेन्सी र मागेर खाने, अब त्यहाँ तल गएपछि पाइहालिन्छ भने why should I work harder भन्ने भयो। त्यसले गर्दाखेरि उद्यमशीलताले चाहिँ के गर्यो भने आफै वेल्थ क्रिएट गरिसकेपछि एकातिर त्यो सस्टेनेबल भयो, दोस्रो आफ्नो टर्ममा भयो, तेस्रो हजुरको के भने ह्युमन डिग्निटी मोरल पनि त हाई हुने भयो। आफ्नै पसिनाको कमाइले खाइसकेपछि एउटा हाम्रो राष्ट्रिय गीत थियो नि पहिला, मलाई लाग्छ गोपाल इन्जनले गाउनुभएको होला जस्तो लाग्छ, मागेको रोटीले मेरो पेट भरिन्न, खोसेको, सरी उल्टा भयो जस्तो, मागेको रोटीले मेरो पेट भरिन्न, खोसेको धोतीले मेरो लाज छोपिन्न, समथिङ लाइक that. हजुरको त्यो भने जस्तै त्यो ह्युमन डिग्निटीलाई प्रमोट गर्न एकातिर, दोस्रो हजुर
अहिले देखिया छ नि नरोत्तमजी, एकातर्फ प्रमुख प्रतिपक्षी काङ्ग्रेस हुन त्यो राजनीतिक कुरा भयो होइन, त्यो 2 लाख रुपियाँ एकमुष्ट दिनुपर्छ भन्छ, सरकार त्यो गर्न किन सकिरहेको छैन भने हामीले चाहिँ असारमा गरेको दाता सम्मेलनमा त्यति बेला गत वर्ष हामीले दातासँग कम्तीमा पनि किस्तामा दिन्छौँ, वित्तीय संस्था मार्फत दिन्छौँ, 2 भन्दा बढी किस्तामा दिन्छौँ, हामीले त्यो शर्तसहित पैसा मागेका छौँ, अरूले दिँदा त केही न केही राखेरै दिन्छ नि होइन।
राइट राइट हो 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 किस्ता भन्दैन, एक्ज्याक्टली अफकोर्स दिनेको जहिले पनि आफ्नो टर्म त भइ नै हाल्छ।
तपाईँहरूको जुन अहिले तपाईँ आफू बढी त्यसमा इन्भल्भ भएर जो सम्मेलन तपाईँहरू गर्दै हुनुहुन्छ त्यहाँ तपाईँहरूले त्यो विषय पनि जोड्नु भएको छ, सामाजिक उद्यमशीलता र पुनर्निर्माण, रिकन्स्ट्रक्सन होइन।
राइट हजुर।
यो चाहिँ खालि भूकम्पको सन्दर्भ परेका कारणले जोड्नु भएको या पहिलोपटक गरिरहेको सम्मेलनमा किन त्यो विषय जोडियो त्यहाँ?
अगेन फेरि भेरी इन्ट्रेस्टिङ क्वेसन। हजुरको के थियो भने हामीले यो सामाजिक उद्यमशीलताको सम्मेलन गर्ने डिसिजन गर्दाखेरि भूकम्पको कुरा अलिकति अगाडि थियो, त्यस कारणले हामीले अलिकति जेनरल थिम राखेको थियौँ। तर जब भूकम्प आइसकेपछि दुईवटा कुरा भयो साथसाथमा, साँच्चै भन्यो भने एकातिर भूकम्प आयो, त्यसले गर्दा हाम्रो पुरानो भनौँ न एक हिसाबले मेन्टल्ली पनि पुरानो स्ट्रक्चर्सहरू, मेन्टल स्ट्रक्चर्स पनि डेभास्टेट भयो। दोस्रो चाहिँ फिजिकल स्ट्रक्चर्स भन्यो भने it's high time we rebuild, reconstruct our country.
फिजिकल स्ट्रक्चर पनि डिभास्टेड भयो।
कस्तो उपयुक्त मोडल हुनसक्छ त भन्दा यो सामाजिक उद्यमशीलताको मोडल चाहिँ उपयुक्त हुनसक्छ। यहाँनिर मलाई किन त तपाईँहरूले सामाजिक उद्यमशीलता नै भन्नुभयो, उद्यमशीलता किन भन्नु भएन भनेर धेरैले प्रश्न पनि गर्नुभएको थियो। यसमा मेरो एकदमै सिम्पल आन्सर चाहिँ के हो भने नेपालको तपाईँले डेभलपमेन्ट मोडललाई हेर्नुभयो अथवा भनौँ न ओभरअल हाम्रो बिजनेस डेभलपमेन्ट सबैलाई हेर्नुभयो भने एकातिर त्यही अघि हामीले हाइलाइट गरेको एनजिओ आइएनजिओकोबाट कस्तो रिजल्ट्स आयो भन्ने छ भने अर्कोतिर तपाईँको हाम्रो बिजनेसहरूको पनि अलिकति हिस्ट्री कस्तो छ अहिलेसम्मको कल्चर भन्दाखेरि अलि बढी हामी सङ्कीर्णतामा बिजनेसको डेफिनेसनलाई, गोललाई, I mean भनौँ न उद्देश्यलाई डिफाइन गरे।
होइन, बिजनेस भनेको नाफा कमाउने हो,
एक्ज्याक्टली जसरी गरे पनि हुन्छ, किनभने फ्री मार्केट हो, मेरो एन्टरप्राइज हो, मैले त जे गर्न पनि मिल्छ भन्ने कता कता हामीले त्यो संस्कृतिलाई बढी बढावा दियौँ कि भन्ने मेरो आफ्नो एक्ज्याक्टली हजुर सामाजिक दायित्व यस्तो भन्छ एक्ज्याक्टली हजुर।
एउटा सिएसआर भन्ने हुन्छ नि होइन, सामाजिक के भन्ने त्यसलाई, व्यावसायिक सामाजिक दायित्व।
सो त्यो नभएको एकातिर परिस्थिति भने अर्कोतिर चाहिँ यो गभर्मेन्टको, अब नेपालको गभर्मेन्टको हालत हेरिहाल्नु भएको छ होइन, गभर्मेन्टको आफ्नै लफडाहरू छ, आफूले गरेको कामहरू कति गरिरहेछ भन्ने कुरा तपाईँहरूलाई अगाडि जगजाहेरै छ। भनिसकेपछि एउटा अल्टरनेटिभ मोडल चाहिँ के हुनसक्छ त भन्दा यो सोसियल अन्टरप्रेनरसिप हुनसक्ला, जसले चाहिँ विन विन सिचुएसन क्रिएट गर्न सक्छ। म आफ्नो काम त गर्छु गर्छु, यसको थ्रु मैले यदि समाजको समस्या पनि अपलिफ्ट गरेँ भने which is possible. धेरैले अर्को सोध्छ, यो त अघि तपाईँले पनि ओपनिङ स्टेटमेन्टमा भन्नुभयो, यो सँगै जाने कुरा हो र समाजको गोल र अनि त्यसपछि बिजनेसको गोल भनेर पनि धेरैचोटि टिप्पणी गर्छु।
म कमाउँदैछु, म मेरो करियर बनाउँदैछु, म मेरो भविष्यका लागि पनि केही गर्दैछु, तथापि म समाजलाई पनि छोडिरहेको छैन।
एक्ज्याक्टली, ठ्याक्कै त्यही हो।
तर त्यो नरोत्तम अर्यालले किन या तपाईँ जस्ता युवाले किन, जो राजधानीमा नामी कलेज चलाएर बसेका छन्, आजको दिनमा प्राइभेट कलेज चलाउनु भनेको फेरि त्यो कम्पनी दर्ता गरेर चलाउनु भनेको पैसा कमाउनु हो। जसरी चाउचाउ कम्पनी दर्ता हुन्छ, सुर्ती कम्पनी दर्ता हुन्छ, हामी कहाँ विद्यालय कलेज त्यसरी नै दर्ता हुन्छ, होइन?
Right.
त्यस हिसाबले कतै तपाईँहरू आफूले गरेको व्यवसाय र कमाएको नाफा मान्छेहरूले प्रश्न उठाउँछन् भनेर त्यसलाई सामाजिक रङ दिन यति धेरै कुरा गरिरहेको हो कि?
Again interesting question. अब यसमा धेरै कुराहरू भन्न मन लागेको थियो, अब समयको आफ्नै पाबन्दी होला। यसमा मेरो आफ्नो धारणा चाहिँ के हो भने त्यति ठुलो कन्ट्रिब्युसन गरे पनि होइन, यो देखाउनलाई गरे पनि होइन। पहिलो कुरा एउटा डिस्क्लेमर। दोस्रो डिस्क्लेमर चाहिँ नरोत्तम अर्याल र किङ्स कलेजले मात्रै होइन, हामीले त संयोजन मात्रै गरे हो। साँच्ची भन्यो भने मभन्दा मेरो साह्रै दुःख गर्ने अर्को एउटा म नामै लिन चाहन्छु यो टेलिभिजन मार्फत, नन्दकिशोर मण्डल भन्ने चाहिँ यो कन्फरेन्सको कोअर्डिनेटर, हाम्रो किङ्स कलेजको अन्टरप्रेनरसिपको प्रोग्रामको कोअर्डिनेटर, इन्क्युबेसनको कोअर्डिनेटर पनि हो। उसले सबैभन्दा धेरै मेहनत गरेको छ र हाम्रो सारा टिमहरू र धेरै organization, around like 33 organizations have supported, partner हामी गरेर सबै। At the end of the day collaboration is the key. हामी जब सेम बोटमा छौँ, सेम समस्यालाई हामी काम गर्दैछौँ भने किन टुक्रेर काम गर्नु पऱ्यो र? आखिर हाम्रो टुक्रिने कल्चर त देखिएकै हो, जसले देशलाई त भयो, एक्ज्याक्टली देशले त भलो गरेन देशलाई भनेपछि त्यस कारणले कोलाबोरेसन is the key भनेर त्यो एउटा गरिरहेको छौँ।
मिल्ने कल्चर चाहिँ देखाउन जरुरी छ।
दोस्रो कुरा चाहिँ तपाईँले एजुकेसन सेक्टरको पनि कुरा उठाउनु भयो, मलाई त्यसमा अलिकति हाफ तपाईँसँग अग्री गर्छु, हाफ अलिकति अग्री गर्दैन। मेरो चाहिँ धारणा के हो भने प्राइभेट लिमिटेड कम्पनीकै रूपमा कलेज अथवा स्कुल दर्ता गरे पनि समस्या हुँदैन थियो। समस्या कहाँनिर भइरहेछ यहाँनिर भनेदेखि प्राइभेट सेक्टरको रोल के हो भनेर प्राइभेट सेक्टरलाई पनि अलिकति अघि मैले भने जस्तै मेरो कम्पनी हो भन्ने, कम्पनी मेरो अथवा तपाईँको भन्ने हुँदैन। लिमिटेड कम्पनी भइसकेपछि it's a public property हो, त्यही कारणले दायित्व चाहिँ बेयर गर्नु नपर्ने, नाफा मात्रै अथवा अरू चिज चाहिँ बेयर गर्नुपर्ने भन्ने त हुँदैन नि। किनभने पब्लिक I mean private limited कम्पनीमा पनि घाटामा गयो भने तपाईँको सम्पत्ति व्यक्तिगत सम्पत्ति लानु पर्दैन नि। त्यसको मतलब यो नि it's again already a public property, no matter whether it's registered as a private limited or a public limited, it's a public property. यो सबैको हो, समाजको लागि हो भन्ने पहिला चाहिँ it's a community हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन जस्तो लाग्छ मलाई।
तर त्यो प्रकारको सोच हामीले विकास गर्नु पर्यो, होइन?
त्यो चाहिँ टाइम लाग्छ।
मैले पैसा हालेको छु भन्दैमा यो मेरो हो भन्ने, उसले पैसा हालेको छ भन्दैमा यो उसको पसल हो भन्ने सोच्दैन।
एक्ज्याक्टली त्यो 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 अलिक सङ्कीर्णता, अघि मैले भने जस्तो अलिक सङ्कीर्ण परिभाषा भयो। मैले एउटा आर्टिकल पनि लेखाएको थिएँ, businesses are to serve the society, not the other way round. हामीले त सोसाइटी ओभरअल ह्युम्यानिटीको लागि, सोसाइटीको प्रस्पेरिटीको लागि पो बिजनेस अर्गनाइजेसन्सहरू क्रिएट गर्छौँ। त्यो बिजनेस अर्गनाइजेसनलाई सर्भिस गर्नुको लागि त गर्दैन नि। र अर्को चाहिँ विन्डो ड्रेसिङ भन्छ हजुरको भाषामा, यो देखाउनको लागि गरे हो कि भन्ने भन्दा मलाई एउटै मात्र टिप्पणी के छ भन्दाखेरि यो महान कार्य गर्नु लागि पनि त्यस्तो केही पनि होइन।
तर नेपालको हकमा भइरहेको कामलाई एउटा पहिचान र परिभाषा दिने विषय चाहिँ हो यो।
राइट, हामीले त्यही अलिकति एकाडेमिकली, अलिकति इन्टेलेक्चुअली यसलाई चाहिँ कसरी हेर्ने एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीसँगै भइराखेको कतिपय उदाहरणहरू छन्, त्यसलाई कसरी लाइमलाइटमा ल्याउने, सक्सेसफुल स्टोरिजहरू जुन चाहिँ जस्तो अघि भन्नुभयो भने कतिपय चिज यहाँ राम्रा कामहरू भइरहेको त छन् नि, तर सबै नराम्रो कामले के गरिदियो भने त्यसलाई स्याडो गरिदियो। त्यो स्याडो गर्ने बित्तिकै के हो भने हामीसँग त अप्याथी क्रिएट भयो। अप्याथी क्रिएट भइसकेपछि त आइदर दुईवटा अप्सन छ कि नेगेटिभ काममा लाग्नु पऱ्यो, यहीँ डिकन्स्ट्रक्सन के भन्छ नि, अर्को दोस्रो चाहिँ विदेश जानु पऱ्यो। अनि सबैभन्दा अहिले उर्वर युवाको लागि एज ग्रुप चाहिँ हाम्रो नेपालमा कति 25-35% कति चाहिँ तपाईँको सबैभन्दा ठुलो के भन्छ युथ कन्ट्री मध्येको पर्छ, हाम्रो सबभन्दा यङ कन्ट्री कि के भन्छ त्यस्तो सेन्समा। तर आजको दिनमा त्यो युवालाई चाहिँ हामीले नेगेटिभिटी मात्रै दिने कि यहाँ पोजिटिभ पनि छ भनेर पहिलो देखाउने। दोस्रो कुरा चाहिँ मोटिभेट गर्नु पऱ्यो नि, नेपालमा अपर्च्युनिटी छ, there are so many good examples, तिमीले पनि त्यो फलो गर्न सक्छौ र तिम्रो आफ्नो मात्र हित होइन, तिमीले सोसाइटीको पनि हित हेर्नलाई अन्टरप्रिनरसिपको थ्रु गर्न सकिन्छ। It is possible, these are the examples. यी यस्तो यस्तो कठिनाइको बावजुद पनि यस्तो यस्तो सक्सेसफुल पनि भइराखेको छन् भनेर।
तपाईँहरूको कन्फरेन्समा तपाईँहरू त्यो देखाउनुहुन्छ?
राइट, 30वटा त तपाईँको हाम्रो यहाँको सोसल अन्टरप्रिनर्सहरूको एक्सपोजिसन, I mean के भन्छ एक्जिबिसन नै छ त्यहाँनिर।
लाइक त्यसको केही तपाईँ केही उदाहरणहरू, जस्तै यसरी गरिएको छ, तपाईँ किन सक्नुहुन्न?
एक्ज्याक्टली,
तपाईँ उद्यमशीलता गर्न चाहनुहुन्छ भने पैसा केही नै होइन त भन्ने कुरा भएन, तर थोरै पैसाले पनि धेरै गर्न सकिन्छ, त्यस्ता उदाहरण छन् हामीसँग?
हजुर, एक्ज्याक्टली, धेरै छन्।
जस्तो म अब तिलगङ्गाकै नै एक्जाम्पल भनौँ न, त्यो त्यहाँ हाम्रो उसमा त छैन, भले हामीले उहाँ सन्दुक रुइत सरलाई चाहिँ किनोट स्पिकरको रूपमा बोलाउन पनि चाहेको थियौँ, तर अनफर्चुनेटली उहाँ देश बाहिर हुनुहुँदो रहेछ। तर तिलगङ्गा जस्तो अस्पतालको एक्जाम्पल छ जहाँ विश्वभरि नै उसले नाम कमाएको छ। उहाँको कथाहरू सुन्दाखेरि कति इन्सपिरेसनल छ। कतिपय आमाहरूले, कतिपय बुवाहरूले, कतिपय युथहरूले नै आफ्नो आँखा गुमाइराखेको ठाउँमा उहाँहरूले त्यति सस्तो रूपमा एक्सेसिबल बनाएर त्यो गरिराख्नु भएको छ। That has गाउँ गाउँमा त्यस्तो पोसिबल भएको छ।
गाउँ गाउँमा
महावीर पुनलाई हेर्नुभयो भने एक्ज्याक्टली हेर्नु त, वीरबहादुर घलेजीलाई हेर्नुभयो भने त्यस्तो हामी बारपाकमा
हिजो मात्रै पुरस्कार पाउनुभयो बारपाकमा, तर बारपाक अहिले त फेरि पुनर्निर्माण गर्ने ठाउँमा छ।
एक्ज्याक्टली एकदम इन्ट्रेस्टिङ।
तर गोर्खाको तपाईँ निकै माथिको गाउँ हो बारपाक, त्यहाँ चाहिँ उही बेलामा वीरबहादुरजीले बिजुली लानु भएको थियो।
हेर्नु त, हामी यहाँनिर अन्धकारमा बसिरहेको थियौँ। अस्ति भर्खरै मेरो 15 जना हाम्रो स्टुडेन्ट्स र टिचर्सहरूको टिम गएको थियो त्यहाँ। बारपाकको बिजनेसहरू, 8वटा बिजनेसहरू चाहिँ त्यो स्मल बिजनेसहरू चाहिँ कसरी त्यो फन्डिङ मोडल र बिजनेस मोडल तयार गरेर अगाडि बढाउने भनेर उहाँहरू फर्केर आएर मलाई दिएको रिपोर्ट अनुसार म अमेज भएको थिएँ कि त्यहाँ त्यस्तो राम्रो काम।
तपाईँहरूको कन्फरेन्समा पनि छ बारपाक?
कन्फरेन्समा चाहिँ बारपाक एज सच चाहिँ छैन, तर के छ भन्दाखेरि हामीले त्यो स्टडी अर्कै पर्पजको लागि हामीले त्यो स्टडी गरिरहेको छौँ।
ए
गोर्खाली फाउन्डेसन भन्ने वीरबहादुर दाई अनि हामीहरू मिलेर त्यो बिजनेसहरूलाई कसरी अर्को लेभलमा सस्टेनेबल मोडमा गर्ने भनेर काम गरिराखेको छौँ। भने बारपाक जस्तो ठाउँमा त्यति बेला बिजुली बाल्नुहुन्छ, हामी काठमाडौँ जस्तो ठाउँमा अन्धकारमा बसिरहेछौँ।
लोड सेडिङको तालिका हेरेर बस्छौँ हामी मोबाइलमा।
एक्ज्याक्टली। अनि सिमिलरली अब हामीले जति प्रशंसा गरे पनि पुग्दैन, हाम्रो के भन्छ कर्णाली जस्तो ठाउँमा तपाईँको लगेर, म्याग्दी जस्तो ठाउँमा लगेर हाम्रो उहाँले अब इन्टरनेट चलाइदिनु भएको छ जमानादेखि। हेर्नुहोस् त, अब यस्ता कामहरू पोसिबल पनि भएको छन्, सक्सेसफुल पनि भएको छन्।
महावीर पुन
र मेरो एउटा जहिले पनि जिकिर के छ भने मान्छेले अलि लङ रन र सर्ट रनको मात्रै रहेछ राजेन्द्रजी। तपाईँले सोसाइटीको लागि गर्नुभयो भने पनि even if you are so selfish, सबैभन्दा ठुलो बेनिफिसरी त तपाईँ नै हुनुहुँदो रहेछ। At the end of the day Mahavir पुनलाई यत्रो धेरै पुरस्कारहरू हामीले यत्रो धेरै सम्झिनु पर्ने कारण के त भन्दा उहाँले एकदम न्यारोली डिफाइन गर्नु भएन आफ्नो सक्सेसलाई, समाजको सक्सेससँग जोड्नु भयो।
आफूलाई त केही गर्नु भएकै छ होइन, किनभने महावीर पुन लुगा कस्तो लाउनुहुन्छ तर सफा त लाउनुहुन्छ होइन, महावीर पुन कसरी हिँड्नुहुन्छ तर गन्तव्यमा त जानुहुन्छ। तर आज उहाँले मेगासासेदेखि लिएर आज जे जति सबै पाउनु भएको छ त्यसले सोसाइटीलाई गरेको, समाजलाई गरेको कन्ट्रिब्युसनको सम्मान त हो नि।
एक्ज्याक्टली। सिमिलरली हजुर अर्को म एजुकेसन सेक्टरकै इक्जाम्पल दिउँ। काठमाडौँ युनिभर्सिटी जसले स्थापना गरेर त्यहाँ पुऱ्याउनु भयो, 15-20 वर्षको हिस्ट्रीमा त्यस्तो ठुलो योगदान देशलाई दिनुभयो सुरेश राज शर्माज्यू।
सुरेश राज शर्मा
आज नतमस्तक भएर हामीहरू सम्झिन्छौँ होइन, खुट्टा ढोग्न मन लाग्छ।
अहिले त अब बोल्न पनि राम्रो त्यति नसक्ने ठाउँमा पुग्नु भएको छ। त्यति धेरै सम्मानित व्यक्तिलाई हामीले काठमाडौँ विश्वविद्यालयबाट हटाउँदाखेरिमा कस्तो गऱ्यौँ, फेरि अर्कै आङजिरिङ्ग हुने कुरा छ त्यहाँ।
एक्ज्याक्टली, राइट। तर पनि कस्तो छ भने यहाँनिर पोजिटिभली हेर्नुपर्दा चाहिँ एकजना मान्छेको कसैको दुष्टताले उहाँलाई हटाइयो होला, तर हरेक नेपालीको मनमा त उहाँ सधैँ बसिराख्नुहुन्छ नि,
काठमाडौँ विश्वविद्यालयको नाम जान्ने मान्छेले सुरेश राज सरलाई नसम्झिकन सम्झिँदैन।
सम्भवै छैन। सिमिलरली त अहिलेकै भिसीलाई पनि हेर्नुहोस् न, धुलीखेल हस्पिटल जस्तो हस्पिटललाई, अनि त्यसपछि गएर हाम्रो के भन्छ भगवान् कोइरालालाई हेर्नुहोस्, त्यो कस्तो हस्पिटललाई कस्तो बनाएर छोडिदिनु भयो।
रामकण्ठ माकाजु
आज त्यही भएर त भगवान्लाई भगवान् कोइरालालाई भगवान् भन्छन् नि मान्छेहरूले, हेर्नुहोस् त।
हिजो एउटा कोइन्सिडेन्स होइन, नियमित आकस्मिकता चाहिँ भगवान कोइराला र महावीर पुन एकैचोटि राष्ट्रपतिबाट हिजो पुरस्कृत हुनुभयो।
राइट, हजुर, एक्ज्याक्टली। सो त्यस कारणले गरेको कुराको कहिले पनि मान्छेले इमिडिएटली मलाई रिटर्न छ कि छैन, मेरो खल्ती भरिन्छ कि भरिँदैन भनेर मात्र त्यति हतार गरेर गर्नु पर्दो रहेनछ भनेर मात्र मैले यो कुराहरू देखाउन खोजेको।
तपाईँहरूले यो जुन अभियानकै रूपमा सामाजिक उद्यमशीलतालाई बढाउनु भएको छ र त्यसलाई अझै नेपालमा स्थापित गरौँ भनेर जुन 2 दिनको कार्यशाला अथवा सम्मेलन गर्दै हुनुहुन्छ, यसको अर्थ मानिस सबै भगवान, सबै महावीर या सबै सुरेश राज सर बन्न या सन्दुक रोहित बन्न त सकिन्न। के बनाउन चाहने मान्छेलाई?
अब यसमा अर्को एउटा इन्ट्रेस्टिङ पोइन्ट उठाउनु भयो। मैले अहिलेसम्म हाम्रो डिस्कोर्सले के बतायो र दर्शकहरू हामीले के बुझ्ने होला भने अरू चिजहरू चाहिँ झुर हो, खालि सामाजिक उद्यमशीलता गर्नु चाहिँ एकदम राम्रो हो भन्ने किसिमको बुझाइ चाहिँ नजाओस् भन्ने म पनि चाहन्थेँ। यो एउटा के हो भने जुन कमर्सियल अन्टरप्रेनरसिप आफैमा अति राम्रो कुरा हो, तर खालि हाम्रो अहिलेसम्मको भनाइ के हो भने businesses are always good given they are done in a proper manner. तपाईँले ल मान्नु पर्यो, एथिक्स मानेर गर्नुभयो भने बिजनेस आफैमा राम्रो कुरा हुँदै हो। तर यो कमर्सियल अन्टरप्रेनरसिप अथवा हामीले ट्रेडिसनल अन्टरप्रेनरसिप भनौँ, त्यसको पनि हामी 100% फर्ममा छौँ, त्यति नै माया गर्छौँ र त्यति नै प्रमोट गर्न चाहन्छौँ।
तर त्यो कमर्सियल अन्टरप्रिनरसिप र सोसल अन्टरप्रिनरसिपको फरक मात्रै भन्छु, कुन चाहिँ बढी राम्रो, एक चाहिँ भगवान् हो, अर्को चाहिँ राक्षस हो, यस्तो हुँदै होइन। एउटा चाहिँ एकदम राम्रो, अर्को कम राम्रो हुँदै होइन। कमर्सियल अन्टरप्रिनरसिप र यसको उसमा चाहिँ डिफ्रेन्स के हो भने हामीले युज गर्ने फ्रेज छ यो नेग्लेक्टेड प्रब्लम्स भन्छ क्या। सोसाइटी राज्यको पनि अटेन्सनमा परेको छैन, कमर्सियल अन्टरप्रिनरसिपको अटेन्सनमा किन पर्दैन भने कतिपय प्रब्लमहरू त्यो चाहिँ प्रफिटेबल त्यो भेन्चर हो कि होइन भनेर, किनभने प्रफिट जब ड्राइभिङ सिटमा बसेको हुन्छ कमर्सियल अन्टरप्रिनरसिपमा, which is not bad, we are for profit, प्रफिटको अगेन्स्टमा हामी हुँदै होइन। तर के भने कतिपय प्रब्लम्सहरू एउटै मोडलले सबै इस्युजहरू त यो सोसाइटीको यति कम्प्लेक्स इस्युजहरू त सल्भ गर्न सक्दैन भनिसके पछाडि ठुलो एउटा भनौँ न हजुरको स्पटमा एउटा स्पट चाहिँ कस्तो बाँकी रहँदो रहेछ भने मार्केट फेलियर भनेर हामीले वर्षौँदेखि हेरिरहेको छौँ। मार्केटले पनि एड्रेस गर्न सक्दो रहेछ अथवा चाहँदो रहेछ, स्टेटले गरेको छैन, एनजिओको मोडल चाहिँ सस्टेनेबल भएन। अघि हामीले भनिहाल्यौँ भने सामाजिक उद्यमशीलताले चाहिँ हुनसक्छ। म तपाईँलाई बार बार एउटा दिइरहेको छु अझ ट्रेनिङहरूमा चाहिँ इक्जाम्पल कि अहिले हामी वर्षौँदेखि के देखिरहेको छौँ भने हरेक समरमा हाम्रो जाजरकोट अथवा कर्णालीहरूमा चाहिँ के हुन्छ भने हैजाले मान्छेहरू मर्छ, पखालाले मान्छेहरू मर्छ।
हरेक वर्ष।
हाम्रो स्टेटले त केही गर्न सकेको छैन, होइन? अब स्टेटले गरेको छैन, मार्केटलाई जाऊ भन्यो भने किन जाँदैन होला त्यहाँ भन्दा, is that a profitable segment to serve?
त्यहाँबाट मलाई के प्राप्त हुन्छ?
Exactly, which is still good, हामीले नराम्रो भनेको होइन हो। अब के गर्ने त त्यहाँ भन्दाखेरि एउटा यस्तो व्यक्ति आओस् अथवा एउटा यस्तो संस्था आओस् जसले चाहिँ म त्यहाँनिर एउटा यस्तो सोल्युसन पठाउँछु, त्यो प्रब्लम एड्रेस गर्न यस्तो सोल्युसन दिन्छु, म पैसा पनि लिन्छु उहाँहरूसँगै, तर त्यो नेग्लेक्टेड प्रब्लम भयो नि, सोसाइटीले के भन्छ सरकारले पनि गरेको छैन, मार्केट पनि गएको छैन, त्यो प्रब्लम त विद्यमान छ नि त। हो, त्यो प्रब्लमलाई म यसरी एड्रेस गर्छु भनेर एउटा इनोभेटिभ सल्युसन ल्याएर भाइबल, फाइनेन्सियली भाइबल सल्युसन ल्यायो भने त्यसलाई हामी एकदम सिम्पल टर्ममा सोसियल अन्टरप्रिनरसिप भन्छौँ, जुन चाहिँ एक्जिस्टिङ मार्केटले सल्युसन गरेको छैन।
उसले त्यहाँ गएर केही काम गर्छ, एउटा संस्था लिएर जान्छ, त्यहाँ काम पनि गर्छ, जसका कारणले उसले आफूले कमाउने कुरा पनि कमाउँछ र जाजरकोट या दैलेख या रुकुमका जिल्लामा हुने हैजा या अन्य खालका महामारी पनि कम हुँदै जान्छ।
Exactly, right right, एक्ज्याक्टली. सो अब यसमा के भने ड्राइभिङ सिटमा चाहिँ प्रफिट बसेन, यसमा चाहिँ म प्रफिट कमाउन चाहन्छु त्यस कारणले म जाजरकोट जान्छु होइन, म त्यो प्रब्लमलाई एड्रेस गर्न चाहन्छु तर कमर्सियल्ली फाइनेन्सियली भायबल मोडमा। म धनी बन्नलाई चाहिँ अफकोर्स सोसियल अन्टरप्रेनर बन्दिनँ म, तर मागेर पनि त्यसलाई फन्डिङ गर्दिनँ। फरक ठ्याक्कै यति मात्रै हो। त्यस कारणले दुईवटा
यसले हाम्रा नेपाली युवाहरूलाई स्वावलम्बी बनाउन मद्दत गर्छ।
स्वावलम्बी बनाउनलाई चाहिँ अन्टरप्रेनरसिप एज सचले पनि मद्दत गरि नै हाल्छ। खालि किन एक स्टेप अगाडि जान खोजेको हामीहरू चाहिँ भने तिमी स्वावलम्बी पनि बन, तर तिमीले त्यो समाजमा विद्यमान प्रब्लम्सहरू छ आजसम्म एड्रेस नभएको इनोभेटिभ एउटा सल्युसन ल्याएर समाजलाई त्यो प्रब्लमलाई एड्रेस पनि गर। सो समाज पनि अपलिफ्ट भयो, किनभने हामीहरूको पनि त दायित्व हो नि त, कसैको न कसैको त दायित्व हो। एकचोटि एउटा म एनसिआरमा पढ्दाखेरि ठुलो डिस्कसन भएको थियो क्या हजुरको, यो मान्छेहरू स्वार्थी हुन्छ कि मान्छेहरू चाहिँ समाजलाई केही गर्न चाहने हुन्छ भनेर, सेल्फ इन्ट्रेस्ट भर्सेस हो, self interest versus others regard भन्दो रहेछ उनीहरूको ल्याङ्ग्वेजमा भन्ने ठुलो डिबेट भएको थियो।
हामी त सामान्यतया मान्छे स्वार्थी हुन्छ भनिदिन्छ।
अनि हामीले के भने ब्ल्याक एन्ड व्हाइटमा मान्छे यो चाहिँ स्वार्थी हुन्छ अथवा यो होइन कि कतिपय मान्छेहरू स्वार्थी पनि हुन्छ, त्यसपछि अदर्स रिगार्ड पनि हुन्छ। होइन भने त यत्रो फिलान्थ्रोपिक कामहरू किन हुन्थ्यो होला, होइन भने यस्ता अघि हामीले दिएको इक्जाम्पल्सहरू किन मान्छेहरूले गर्थ्यो होला, होइन र? सो त्यस कारणले स्वार्थी मात्रै हुन्छ भन्नु पनि एउटा नराम्रो कुरा होला जस्तो लाग्छ मलाई। र सधैँ समाजको लागि मात्रै हेर्छ भन्ने पनि मलाई चाहिँ त्यही भएर विन विन भन्नु जहिले पनि मन लाग्छ मान्छे।
मान्छे दुइटै तपाईँले भन्नुभयो नि, मैले तपाईँलाई कम्प्लिमेन्ट मात्रै गरेँ।
एक्ज्याक्टली, राइट।
मान्छे खालि समाजलाई मात्रै गरोस् भन्ने हामीले अपेक्षा गऱ्यौँ भने पनि त्यो
त्यो चाहिँ के भन्छ हिपोक्रेसी अथवा आइडियलिजम जुन डजन्ट वर्क होइन।
नेपालीमा भन्यो भने त्यसलाई स्वैर कल्पना भन्छन्, होइन?
हजुर,
अर्थात् मान्छे आफ्नो मात्रै काम गरोस् भन्ने त त्यो फेरि अत्यन्तै स्वार्थी कुरा भयो।
एक्ज्याक्टली। अनि मैले एउटा अर्को मेरो आफ्नो जहिले पनि थिसिस चाहिँ के हो भने मान्छे स्वार्थी नै होस्, स्वार्थी नै बन, तर अलि ठुलो स्वार्थ ल्याउ न त, सानो स्वार्थ।
व्यक्तिगत स्वार्थी मात्रै चाहिँ नबन।
एक्ज्याक्टली। अब जस्तो पोलिटिक्समै मात्रै हेर्नुभयो भने पनि हामीले के गर्यौँ भने म एकदम ठुलो स्वार्थ मेरो मात्रै हेर्छु भन्दा भन्दै सबैजना खस्यो नि त, आखिर कहीँ त पुगेको छैन।
म तपाईँको यही सोसल इन्टरप्रेनरसिपको विषयमा पढ्दै जाँदाखेरिमा तपाईँसँगै सन्दर्भ लिएर मैले एउटा अन्तर्वार्ता पढ्दा त्यहाँ पढेको थिएँ, मान्छेले कफी खेती गर भन्ने र उनले बनाएको कफी या चिया किनिदिने होइन, त्यो त्यो मात्रै होइन, उनलाई त्यो कफी खेती कसरी गर्ने या चिया खेती कसरी गर्ने, उनलाई स्वस्थ बिउ कसरी दिने होइन, अनि मलखाद के प्रयोग गर्नेसम्म सिकाइदिने चाहिँ एउटा पाटो हो सामाजिक उद्यमशीलताको भनेर मैले पढाएको थिएँ।
राइट, हजुर, एक्ज्याक्टली, एकदमै सही। त्यही अलिकति बियोन्ड तपाईँको न्यारो प्रफिटेबिलिटीबाट जानुभयो नि त्यहाँनिर। जस्तो यहाँले धेरैचोटि I mean सुन्नु पनि भएको होला, अहिले क्यापिटलिजमको पनि त रिभ्यू भइरहेछ नि त, प्योर हिजो ट्रेडिसनल क्यापिटलिजमको पनि
एउटा माहौल थियो पुँजीवाद, 1960 पछाडि हामी सम्पूर्ण रूपमा ती हेलिएको हेलिए भयौँ।
हो, राइट, हो। सो त्यसलाई हजुरको अलिकति रिभ्यू गरिरहेछ। त्यसको मतलब यो होइन कि त्यसको अल्टरनेटिभ मोडलको रूपमा सोसल अन्टरप्रेनरसिप हो भन्नु पनि हामीले मिल्दैन। अघि हामीले भने जस्तो it's a complement model हो, कम्प्लिमेन्ट गर्छ कि जहाँनिर मार्केटले एड्रेस गर्न नसकेको इस्युजहरूलाई सोसल अन्टरप्रेनरसिपको थ्रु पनि एड्रेस गर्न सकिन्छ भनेर अहिले संसारभरि नै भइरहेछ। त्यही कारणले यो क्यापिटलिजमको अलिकति रिभ्यू गर्ने क्रममा मलाई लाग्छ बिल गेट्सले नै मेन्सन गर्नुभएको छ जस्तो लाग्छ, कम्प्यासनेट क्यापिटलिजम भनेर कि हजुरको। सो क्यापिटलिजम त हो तर कम्प्यासन पनि चाहियो, सो that सबै
जसले क्यापिटलिजमको सर्वोत्तम प्रयोग गर्यो।
एक्ज्याक्टली। सो सर्वोत्तम प्रयोगबाट सर्वोत्तम ठाउँमा पुगिसके पछाडि उहाँलाई पनि के रियलाइज भयो भने यसको पनि लिमिट छ है, मार्केट्सको पनि लिमिट छ, क्यापिटलिजमको पनि लिमिट छ। त्यस कारणले हामी कम्प्यासनेट भयौँ भने चाहिँ समाज पनि माथि जान्छ, म पनि माथि जान्छ। उही ओसोले भन्ने गर्नुभएको जस्तै आपकी भी जय हो हमारी भी जय हो, किनभने को एक्जिस्टेन्सको लागि काम गर्छौँ नि। हामीलाई के हो भने मेरो फाइदा हुनुलाई राजेनजीलाई झार्नै पर्छ भनेर मैले सोच्ने, तपाईँले के सोच्ने भने तपाईँको फाइदालाई मलाई नै झार्ने, मैले तपाईँलाई झार्ने, तपाईँले मलाई झार्ने भनेपछि के भयो त भने हामी दुईजनै झऱ्यौँ।
प्रतिस्पर्धा नकारात्मक।
एक्ज्याक्ट, तपाईँ र मैले चाहिँ एक एक हात दिएर उठाएँ भने तपाईँ पनि माथि उठ्नुहुन्छ, म पनि माथि हुन्छु। ओभरअल सोसाइटी माथि उठ्दा त मेरो वेलफेयर त जहिले माथि भयो। म यहाँनिर एउटा सानो I mean नेपालको सन्दर्भमा भनिहाल्छु, सबैले एकदम आफ्नो आफ्नो मात्रै न्यारोले डिफाइन गर्दा के हो भने देश तल गयो, देश तल जाँदा सबै तल गयौँ नि हामी आफ्नो।
हजुर, एकदम छोटोमा, किनभने त्यो त डुङ्गा हो नि,
एक्ज्याक्टली, हामीले के गर्यौँ भने बागमती जति फोहोर भयो नि होस्, सडक जस्तो ध्वस्त भए पनि होस्, एयर जस्तो ध्वस्त भयो नि होस्, मेरो खल्ती भरिनु पऱ्यो, मेरो घर राम्रो हुनु पऱ्यो, मेरो कार राम्रो हुनु पऱ्यो भन्दा आज सास त के फेर्नु पऱ्यो, यहीको पल्युटेड सास फेर्नु पऱ्यो, ब्युटी यही हेर्नु पऱ्यो, बागमती सफा भइदिया भए मेरो पनि क्वालिटी अफ लाइफ राम्रो हुन्थ्यो होला, त्यहाँनिर पार्क भइदिया भए।
त्यहीँ हो नि।
सो त्यस कारणले मेरो विचारमा पब्लिक गुड्स भन्छ नि, पब्लिक गुड्स र पब्लिकलाई किन हो उसलाई पनि हामीले अनर गऱ्यौँ भने at the end of the day म पनि आफू त्यसबाट बेनिफिट हुन्छु र ओभरअल मेरो क्वालिटी अफ लाइफ माथि जान्छ होला भनेर अलिकति ब्रडली सोच्यो भने मेरो विचारमा धेरै कुराहरू चाहिँ समाधान हुन्छ जस्तो लाग्छ।
हस् नरोत्तमजी, तपाईँहरूले जो समाजका लागि, तपाईँका लागि, मेरा लागि र हाम्रा लागि जो अभियान थाल्नु भएको छ र सम्मेलन गर्दै हुनुहुन्छ, म पनि फेरि ओसोकै भाषामा भन्छु, आपकी विजय हो, हमारा विजय हो।
Thank you, thank you so much रायनजी, मलाई यो यस्तो विशेष परिस्थितिमा भनौँ न सान्दर्भिक प्रश्नहरू र सान्दर्भिक प्रोग्राम गरेर मलाई आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नरोत्तम अर्याल आज हामीसँग हुनुहुन्थ्यो, किङ्स कलेजका एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ। उहाँसँगैको युवाहरूको टोलीले नेपालमा सामाजिक उद्यमशीलता विकासका लागि अभियान छेडेको मात्रै छैन, त्यसका लागि अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना पनि गरेको छ र जोडेको छ नेपालको पुनर्निर्माण, जोडेको छ नेपालीको स्वाभिमान र जोडेको छ नेपालीसँग भएको धैर्यशीलता र यही स्वाभिमानभित्र उद्यमशीलता, सामाजिक कार्यमा पनि उद्यमशीलता। आफू बाँचे अरूलाई बचाउन सकिन्छ, आफू बाँचे एक रात बढी बाँचे थप 9 लाख तारा देखिन्छ, यस्तो भनाइ छ नेपाली समाजमा। त्यही कारणले वास्तवमै सामाजिक उद्यमशीलताको यो संवाद आजका लागि तपाईँलाई हामीलाई आशा छ मन पर्यो। कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।